चाहिँ भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएको छ, त्यसलाई हामी जेल हालौँला। यसरी गर्दा हाम्रो अनुमान के छ भने 10 वर्षको बजेट निस्किन्छ। त्यति ठुलो भ्रष्टाचार भएको छ, त्यति ठुलो छ।
त्यति ठुलो छ होइन भ्रष्टाचारको स्केल।
पञ्चायतकालदेखि अहिलेसम्मको त्यो राम्रोसँग अनुसन्धान गर्ने 10 वर्षको बजेट निस्किन्छ। त्यो 10 वर्षको बजेट हामी गरिबीका रेखामुनि भएका नेपाली जनता अहिले 23% छन्। ती 23% जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्ने हो भने नेपालमा गरिबी उन्मूलन हुन्छ।
नेतृत्व तपाईँको के छ भने भोलि एउटा चाहिँ पोलिटिकल एउटा चाहिँ लिडरसिपबाट चाहिँ देशको नेतृत्व गर्नु पर्यो भने अब विप्लव एउटा चाहिँ फेर अहिलेसम्म कुनै सत्ताको नेतृत्व नगरेको भने उनले पनि गर्न सक्छन्, या चाहिँ तपाईँले त्यो बेलाको प्लान एउटा चाहिँ पछि छलफलको एउटा चाहिँ ऊ पनि राख्नुभएको होला, के हुन सक्ला?
पछि छलफल हुन्छ। विप्लवले राजनीतिक नेताको रूपमा नेतृत्व गर्न सक्दैन, नागरिकको रूपमा कसरी पनि नेतृत्व गर्न सक्छ। पिपुलले पत्याएको मान्छे हुनु पर्यो, त्यो मुभमेन्टले पत्याउनु पर्यो, यो मान्छे क्लिन छ, यसले भ्रष्टाचार गरेको छैन, यसले मुलुकलाई ड्राइभ गर्न सक्छ भन्ने प्रत्येक मान्छे नेता हुन सक्छ।
पिपुलले पत्याउनु पर्यो होइन? भनेपछि विप्लव पनि त्यो एउटा विकल्प हुन सक्छ होइन तपाईँहरूको उसमा चाहिँ?
विप्लव विकल्प हुन सक्छ, तर हतियार चाहिँ छोड्नुपर्छ।
ओके ओके, म तपाईँ पहिले
यही शनिबार जेठ 4 गते दिनको 1:30 बजे माइतीघर मण्डलामा नागरिकको रूपमा उपस्थित हुनुहोस्। यो मुलुक बचाउने तपाईँको परम दायित्व र कर्तव्य हो। भ्रष्टाचारसँग लड्नु भएन, भ्रष्टाचारको विरुद्धमा लड्नु भएन भने भ्रष्टाचारले तपाईँ हामी सबैलाई सिद्ध्याउँछ। त्यसैले भ्रष्टाचार विरुद्धमा।
ओके, अब सरले के अपिल गर्छन्?
म अलिकति यो पर्सि 4 गते शनिबार 1:30 बजेको कुरो सुनजीले भन्नुभयो। काठमाडौँमा मात्रै यो भएर हुँदैन, यो समस्या मेचीदेखि महाकाली छ।
Yes, okay.
हरेक गाउँ विकास समिति, हरेक नगरपालिकामा, हरेक ठाउँमा भ्रष्टाचार छ। यो आन्दोलनमा जोडिन तपाईँ जो जो चाहनुहुन्छ ती आफ्नो स्तरमा भएको भ्रष्टाचारको तपाईँको विरोध गर्नुहोस्। आफ्नो स्तरमा राष्ट्रियताको चाहिँ यो देश समाप्त हुँदैछ भनेर नेताको विरोध गर्नुहोस्, ती सङ्गठित हुनुहोस्।